होइन, मैले भन्नुपर्ने अरू धेरै विषय केही छैन।
हुन्छ।
मुलुकमा घटेका घटनाक्रमहरूबाट हाम्रो यो प्रदेशको नेतृत्व, देशको नेतृत्व गर्न भनेर अगाडि हामी जुन चयन भएर आएका छौँ, निर्वाचित भएर आएका छौँ, यी घटनाक्रमहरूबाट कति हामीले सिक्यौँ होइन, भोलिका दिनका लागि हामी आफूलाई करेक्सन गर्न कति तयार छौँ भनेर त्यसको एउटा परीक्षण गर्न मन लागेको थियो मलाई। त्यो परीक्षण गरेँ। तपाईँको चाहिँ हामी सिक्ने क्रममा अलिकति कमजोर नै रहेछौँ, त्यो अनुभव गरेँ। अरू कुरा केही छैन, अरू धेरै कमजोर।
अब के गर्नुपर्छ यो प्रदेशमा नेपाली काङ्ग्रेसले भन्नु?
अब हामीले सबैभन्दा पहिला त आफ्नो घर बलियो बनाउनु पऱ्यो, काङ्ग्रेसलाई बलियो बनाउनु पऱ्यो। काङ्ग्रेस चाहिँ तपाईँको यो अहिले एउटा चरम गुटबन्दीको शिकार बनेको छ होइन। तपाईँको त्यसलाई हामीले कसरी एकत्रित गराएर, एकजुट गराएर, चाहिँ तपाईँको सङ्गठित गराएर यी हाम्रा सामु आएका अरू चुनौतीहरू चाहिँ तपाईँको सामना गर्नका लागि काङ्ग्रेसलाई तयार गर्नु पऱ्यो। चाहिँ तपाईँको चाहिँ
संसदीय दलभित्र चाहिँ कङ्ग्रेस कतिको मजबुत छ अहिले
सङ्ख्यात्मक हिसाबले त हामी मजबुत छौँ,
भावनात्मक हिसाबले? तपाईँले जुन हिसाबले कुरा गरिराख्नु भएको छ नि अहिले कङ्ग्रेसको घर कमजोर छ भनेर, यो चाहिँ
भावनात्मक हिसाबले हजुर
गुटबन्दी।
भावनात्मक हिसाबले चाहिँ गुटबन्दी अब प्रदेश सभाभित्र पनि छ भन्न खोज्नुभयो वा अरू के छ?
होइन। राजनीतिक पार्टीमा, जीवन्त राजनीतिक पार्टीमा वैचारिक चाहिँ तपाईँको बहसहरू हुनु, छलफलहरू हुनु, त्यसलाई नकारात्मक रूपमा लिन हुँदैन। चाहिँ तपाईँको बहस गर्दा गर्दै एउटा निकास निस्कन्छ चाहिँ तपाईँको त्यसलाई, तर त्यसलाई एउटा सदा सर्वदा चाहिँ तपाईँको एउटा नियमित चाहिँ तपाईँको त्यसलाई गुटको रूपमा अगाडि सारियो होइन, चाहिँ तपाईँको समूहको रूपमा अगाडि बढाइयो भने त्यो घातक हुनसक्छ। हामी कहाँ अलिकति कता कता गलत अभ्यास हो कि जस्तो लाग्छ मलाई। चाहिँ तपाईँको अधिवेशनहरूको समयमा विचार समूहहरू आउने, ती विचारहरूको मन्थन हुने, चाहिँ तपाईँको कार्यकर्ता प्रतिनिधि साथीहरूबाट त्यसलाई अनुमोदन गर्ने, अनि त्यसोलाई कार्यान्वयनमा जाने बेलामा फेरि सबै एउटै चाहिँ तपाईँको लयमा जाने, त्यो हो एउटा प्रजातान्त्रिक परिपाटी। र हामीले त्यसलाई स्थायी रूपमै अब चाहिँ तपाईँको त्यसलाई यो त मेरो प्रतिस्पर्धामा थियो, यो चाहिँ तपाईँको मेरो विचारसँग मेरो शैलीप्रति चाहिँ तपाईँको यो पूर्ण रूपमा सहमत छैन, त्यसैले यसलाई मैले चाहिँ तपाईँको चाहिँ नजिक चाहिँ तपाईँको उ गर्न हुँदैन भन्ने त्यो धारणा हामीसँग रह्यो भने त्यो गलत हो। त्यसले हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो मुलुकलाई, हाम्रो प्रदेशलाई, कसैलाई पनि राम्रो होइन।
यो निर्वाचनमा पार्टीभित्रको गुटको प्रभाव कस्तो पर्यो?
यहाँको निर्वाचनको कुरा गर्नुभयो, अब हामीमा चाहिँ तपाईँको एउटा विचार समूह त छ त, तपाईँको चाहिँ नभएको होइन होइन।
हजुर हजुर।
हामी एकछिन अभ्यास पनि गऱ्यौँ हिजोदेखिबाट चाहिँ तपाईँको चाहिँ अब त्यसमा हामी छनौट गरेर चाहिँ तपाईँको चाहिँ ल दुवैतिरबाट भनौँ न, उतापट्टि पनि केही साथीहरू हुनुहुन्थ्यो, यतापट्टि पनि केही साथीहरू हुनुहुन्थ्यो। चाहिँ तपाईँको त्यसलाई फेरि सर्टकटमा लैयो भनौँ न। चाहिँ तपाईँको यसरी केही प्रभावहरू त तपाईँको स्वाभाविक रूपमा रहने नै भयो। मैले अघि नै भनिहालेँ नि त, एउटा जीवन्त पार्टीमा चाहिँ तपाईँको विचारहरू त सबैका विचारहरू एउटै परिवारमा भिन्न भिन्न चाहिँ तपाईँको चाहिँ हुन्छ। हामी एउटा ठुलो परिवारमा छौँ, त्यो पक्कै पनि हाम्रो नम्बर बढेपछि त्यहाँभित्र त्यसको मात्रा पनि बढ्छ।
जुन मत प्राप्त गर्नुभयो त्यो अपेक्षित थियो यहाँको पहिले कि अनपेक्षित मत प्राप्त भयो?
अलि बढी आशा गरेका थिएँ, तपाईँको चाहिँ त्यति प्राप्त गर्न सकिनँ होइन। अब अलि बढी प्राप्त गरौँला जस्तो लागेको थियो, तपाईँको त्यो प्राप्त भएन
भनेपछि जित्छु नै भन्ने थिएन,
थियो। तपाईँको मैले अघि नै भने मुलुकमा भएका घटनाक्रमहरूबाट हामीले कति सिक्यौँ त होइन, हाम्रो नेतृत्वबाट भएका कमी कमजोरीहरूबाट यदि सिकेको भए त त्यसलाई सच्याउने बाटोतिर गइन्थ्यो होइन।
अलि बढी प्राप्त।
जानुहुन्छ कि साथीहरू सच्याउने बाटोमा भनेको त्यही पुरानो बाटो रोज्नु भयो, ठिकै छ त्यो।
बधाई छ।
कस्तो लाग्यो?
कुरा ठिक हो, अपेक्षाकृत भएन।